यतिमै रमाइलो छौँ, रमाइरहेछौँ हामी। हेलो गाइज, नमस्ते सबैजनालाई। तपाईँहरू हेर्दै हुनुहुन्छ भूपेश लामा भ्लग। स्वागत छ तपाईँहरूलाई भूपेश लामा भ्लगमा। एन्ड फर्स्ट अफ अल, यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि चाहिँ भूपेश लामा भ्लगलाई सब्सक्राइब गरेर राख्नुहोला गाइज। त्यही हो। अनि भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि लाइक हानिदिनु होला एन्ड भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज। एन्ड गाइज होइन, लाइफको रियल जर्नी हेर्नको लागि चाहिँ यो भिडियोलाई स्किप नगरी हेरिदिनु होला लास्टसम्म। त्यो रमाइलो हुनेवाला छ आज पनि। हामी यहाँबाट चाहिँ चारजना हिँड्दैछौँ र अलिक तल पुगेपछि चाहिँ हाम्रो एकजना साथी आउँदैछ, पाँचजना हुन्छौँ हामी। र यो हो हाम्रो फोर्थ हाइक। हामी चौथो हाइकको तयारीमा छौँ। तयारीमा भन्दा पनि हिँडिसकेका छौँ होइन। बसमा जाने हो यहाँबाट परसम्म, त्यसपछि हामी हिँड्दै जाने हो। एन्ड गाइज, हाम्रो गाइजहरू चाहिँ यता रहेको छ। हेलो, एकचोटि यता हेरिदिउँ त भिडियोमा। गुड मर्निङ यार, गुड मर्निङ सबैजनालाई।
कौन है ये लोग?
तिनजना यता छ, म यता छु, चारजना भइहाल्यो। अनि अर्को एकजना साथी चाहिँ आउँदैछ। र हाम्रो आजको डेस्टिनेसन कहाँ हो रे गाइज? मलाई इग्नोर हानिदिन्छ यार केटाहरू, ढ्यापो लाएर ढ्यापो लाएर तिनैजनाले इग्नोर हानिदियो मलाई होइन। तर केही छैन, फेरि सोध्नेवाला छु म होइन। गाइज, आजको हाम्रो डेस्टिनेसन कहाँ हो रे?
नुवाकोट, नुवाकोट।
अहिलेसम्म 3 टेक लिइसकेको छ केटाहरूले होइन। हाम्रो आजको डेस्टिनेसन कहाँ हो रे गाइज?
नगरकोट, नगरकोट।
हिँडिसकेको छ चारजना होइन। यता म अब त्यो रमाइलो हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी प्याङ्गाउँमा छौँ यतिखेर। प्याङ्गाउँबाट सातो बाटो हुँदै, सातो बाटोबाट बौद्ध हुँदै र त्यहाँबाट चाहिँ थाहा छैन मलाई होइन, हाम्रो साथी आउँदैछ त्यतैको साथीले चाहिँ हामीलाई गाइड गर्दै लान्छ। त्यही हो, रमाइलो हुनेवाला छ गाइड होइन त। खासमा हामी त्यहाँ सनराइज भ्यू अनि माउन्टेनहरू हेर्नको लागि भनेर जान लागेको थियो। सनराइज भ्यू चाहिँ अब हेर्न नपाइने भइसकेको छ। सनराइज यहीँ भइसकेको छ, देख्न सक्नुहुन्छ। अब तर पनि माथि गएर भ्यूहरू हेर्न सकिन्छौँ हामी, माउन्टेनहरू देख्न सक्छौँ होइन। त्यसको लागि चाहिँ हामी हिँडिदिनु पर्ने हुन्छ अब। हेर्नु नि यहाँ, हेर्नु नि यहाँ।
पर्सनल क्यामेराम्यान हो।
अब हामी हिँड्नेवाला छौँ, फलो गर्नु होला।
यो मर्निङ चाहिँ कस्तो लागिरहेछ नि?
अब यो मर्निङ अब फेभरेट मध्येको वानै हो। अब केटाहरूसँग मर्निङ स्टार्ट भइसकेपछि मेरो लागि फेभरेटै हुन्छ होइन। रमाइलो हुनेवाला छ। अब डे नै रमाइलो हुनेवाला छ। मर्निङ कस्तो भइरहेको होला म सोचिरहेको छु क्या, त्यो पनि पैसा ही पैसा हे। दाजुले दिएकोहरू चाहिँ यो हो होइन। अनि मसँग भएकोहरू चाहिँ यो हो गाइस।
दाइले पनि यहाँ।
कतिवटा चाहियो?
ओइ ओइ, आज त च्याप्छ नि क्या केटाहरूले मलाई त।
कहाँ जाने हो आज?
मलाई दुईवटा भए पुग्छ। मलाई दुई।
सबले देखायो। यतिखेर चाहिँ हामी सातो बाटो आइपुगिसकेका छौँ र अब हामी सातो बाटो हुँदै कोटेश्वरमा जानुपर्ने हुन्छ। कोटेश्वरमा चाहिँ हामीले अर्को साथी भेट्नेवाला छौँ। Follow me guys.
अनि गाइज, यतिखेर चाहिँ हामी कोटेश्वर आइपुगिसकेका छौँ होइन। अनि हामी चाहिँ साथीलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ यतिखेर। एन्ड हामी चाहिँ पुल चढ्दैछौँ। यो पुल चाहिँ कुन भाषा हो यार त्यो? नाकाको खानी छ यार। जापानी ए चिन नेपाल बीच निरन्तर मित्रता कायम रहोस्। ए चाइना र नेपालको उसको रहेछ होइन। हामी चाहिँ यहाँ पुलमा चढ्दैछौँ, केटाहरू यता रहेको छ। एन्ड हामी जाँदैछौँ, हामी यहाँ साथीलाई वेट गर्दैछौँ यतिखेर चाहिँ होइन, साथी आउँदैछ। एन्ड गाइज, यो चाहिँ हाम्रो एयरपोर्ट रहेको छ, यो अगाडि चाहिँ एयरपोर्ट छ होइन।
केटाहरूले धेरै केही नगरे पनि
एन्ड यतिखेर चाहिँ केटाहरू खाजा खान लागेको अरे होइन, हामी चाहिँ यहाँ खाजा खान जाँदैछौँ। पुरी बसौँ न बसौँ। कस्तो छ यार? मिठो पुरीको लागि धेरै धेरै धन्यवाद। म मिठो हुने चिजको लागि मात्र धन्यवाद दिन्छु। तरकारी झुर थियो होइन, बकवास नै थियो, बकवास नै थियो।
होइन, बकवास।
त्यो खायो भने भरे फेरि अस्ति भर्खर डायरिया निको भइरहेछ, फेरि स्टार्ट हुन सक्छ भन्ने केही भन्न सकिँदैन। कता हो दाजु? अब बाटो काट्नुपर्ने हुन्छ हामीले यतातिर दायाँ बायाँ हेर्दै।
निन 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 चाहिँ चिन्छु।
अनि खाजा चाहिँ खाइयो होइन, यस्तो बकवास खाजाको पनि 350 लियो रे गाइज। अब के गर्नु, तिर्नै पर्यो होइन। तर बकवासै थियो यार, एकदम बकवासै थियो। अब हामी यहाँबाट चाहिँ गाडी चढेर नगरकोटको चाहिँ यात्रा गर्नुपर्ने हुन्छ हामीले। हाम्रो साथी अगाडि रहेको छ, साथी आउँदैछ हाम्रो। गाइस, हेलो, के छ सन्चै?
सन्चै यार।
अब तपाईँको गाउँ घुम्न जाने हो नि त हामी त होइन?
भइहाल्छ नि, घुम्नु पर्यो नि होइन?
घुम्नै पर्यो।
तपाईँ गएन भने त हामी त फेरि यता न उताको हुन्छ भन्ने लाग्यो नि ढ्याप लाएर।
जानुपर्छ।
नगरकोट चाहिँ हानिदिइहाल्नुपर्छ हो।
यही हो।
एन्ड हाम्रो चाहिँ रुट चाहिँ चेन्ज भइसकेको रहेछ होइन। अघि बौद्धबाट जाने भन्दै थियो, एकैछिनमा प्लान चेन्ज भएर हामी कताबाट जाने हो? कमल पोखरी भक्तपुर हुँदै चाहिँ जाने रहेछ होइन। बौद्धबाट पनि पुग्छ तर उताबाट हाइकिङ अलि हुँदैन, सो हामी यताबाट जानुपर्ने हुन्छ भक्तपुर हुँदै। ओके, हामी यतिखेर भक्तपुर छौँ। दाजुहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, साथीहरू होइन। And this is Bhaktapur guys. यतिखेर चाहिँ हामी पाँचजना केटाहरू साथीहरू चाहिँ कमल पोखरी घुम्नको लागि चाहिँ जाँदैछौँ। केटाहरू चाहिँ गइसक्यो होला। म चाहिँ फर्स्ट टाइम हो। भुवनजी, लाल दाई र म चाहिँ फर्स्ट टाइम हो। दुईजना केटाहरू चाहिँ गइसक्यो होला। त्यो एकछिन त्यहाँ घुमौँ अनि त्यसपछि बस चढेर नगरकोटतिर चाहिँ लागिहाल्नुपर्ने हुन्छ। यतिखेर कति बज्यो? 8 बजेर 40 मिनट गइरहेको छ। त्यही हो, 9 बजीतिर हामी बस चढ्छौँ होला। अनि 2 घन्टा भनेपछि 11 बजीतिर हामी नगरकोट पुग्ने टार्गेटमा हुन्छौँ होइन, त्यही हो, लाग्नुपर्ने हुन्छ अब बिस्तारै बिस्तारै। कता? ए ओ भुवनजी, this way.
के सोचेर हिँड्यो त्यस्तो आमा?
लामो मान्छे दौडेको नि
के हो मान्छे त कहाँदेखि हिँड्यो भन्दा नि बढ्यो मतलब केही।
यता हो नि त। ए पोखरी यहाँ रहेछ नि त। And this is Kamal Pokhari guys.
उही कति ठुल्ठुलो चाहिँ माछा हेर्नु नि।
अरे फिसहरू पनि रहेछ यार,
अनि भुजा हाल्नुपर्छ क्या माथि निक्लिन्छ।
तर देखेन त फिस त मोबाइलमा त।
देखिरहेको हेर त।
मोबाइलमा देखिरहेछ देख्न त। के हो रे यो?
त्यो होइन, कमल पोखरी त्यहाँ त्यसमै छ त यो कमल फुल्थ्यो अनि रानी आउँथ्यो क्या यहाँबाट कमल दिनलाई।
कमलको फुलहरू।
अनि
अनि त्यहाँ मन्दिरमा चढाउन जान्थ्यो।
अनि
अनि त्यहाँ राजासँग भेट भयो, लभ पऱ्यो, सकियो।
ओ त्यस्तो यो पोखरीको रहस्य।
मैले त्यस्तो त सुनेन है खासमा।
त्यो कस्तो सुन्यो भन्नु त,
सुन्दै सुनेन कि के छ समस्या। माछा चाहिँ रहेछ है,
ठुलै रहेछ त यार पोखरी यार।
धेरै ठुलो हुने भयो।
भूपेश भ्लगको लागि भिडियो बनाउँदै हुनुहुन्छ हाम्रो क्यामराम्यानले। क्यामराम्यान चाहिँ हाम्रो भुवनजी, ex Bhola lover, ex Bhola lover.
गजब बेइज्जती है।
यो चाहिँ कट हुनुपर्छ।
गरुडको मूर्ति रहेको छ यता। अनि यता हाम्रो विष्णु भगवानको मन्दिर रहेको छ होइन। हरेक विष्णु भगवानको मन्दिर अगाडि चाहिँ गरुडको मूर्ति चाहिँ रहेको हुन्छ यसरी।
झन् तल माथि।
खाँदो रहेछ त।
अरे यिनीहरू यो पन्किरा हो कि साँच्चै।
हामी अब नगरकोटको बस चढ्नेवाला छौँ गाइज। के पोखरी अरे?
कमल पोखरी।
कमल पोखरी यता, अब नगरकोटको बस यता। हामी चाहिँ अब बस चढ्नेवाला छौँ। Come on guys, भ्लगमा सब्सक्राइब गरिदियो भाइ।
कुर्नुपर्छ या त फेरि एक एक घन्टा पुऱ्याउँछ।
कुन बस हो यार, यही होला है।
सिट त छैन,
कुरेर बस्नुपर्छ यार एक घन्टा।
एक घन्टा त पर्दैन होला।
बस चाहिँ एकदम प्याक भएको अवस्था। हामी चाहिँ अब उभिएर जानुपर्ने हुन्छ, ट्याप लगाएर
त्यहाँबाट त पुरा गाँस भएको भइहाल्छ क्या आफै। फैलिँदै जाने।
उभिएर जानुपर्ने हुन्छ हामी चाहिँ नगरकोटसम्म गाइज। अब हाम्रो दाजुहरू कता हरायो भन्ने कुरा हो क्या, छैन।
एन्ड यतिखेर हामी बसबाट झरिसकेका छौँ, हाम्रो बस स्टपबाट।
साथी हो के?
अब चाहिँ हाम्रो यहाँबाट चाहिँ रियल,
ल,
अब यहाँबाट चाहिँ हाम्रो रियल हाइक चाहिँ सुरु हुनेवाला छ। त्योभन्दा अगाडि चाहिँ हामी खाजा खानेवाला छौँ।
हामी आएको बस।
खाजा साजा खाएर मात्र जान्छौँ। बिहान खाजा खुवाएको केटाहरूले बासी आलु खुवाएर यहाँ तनाव पारिदिएको छ होइन। अब बिस्तारै हिँड्नुपर्ने हुन्छ। त्यही यहाँ छ हाम्रो खाजा खाने ठाउँ।
यो खाजा खान्छ।
हामी चाहिँ होइन यतिखेर खाजा खाने ठाउँमा
त्यो हात पछाडि राख्नु,
म झेला गर्छ
आइसकेका छौँ।
पछाडि नै त्यहाँ समातेर बस्ने होइन
हामी यहाँ माथि बसेर चाहिँ खाजा
खै
त्यसरी।
खान लागिरहेका छौँ।
तिमीले त समात्यो होला अनि
यहाँ हेर्नु कि तपाईँ, हो त्यसरी।
एन्ड केटाहरूले चाहिँ खाजा अर्डर गरिसकेको छ। हाम्रो साथीहरू दुईजना चाहिँ पन्जा लडाइँ खेल्ने भनेर
त्यो भएन, मेरो एङ्गलै मिलेन, तपाईँले चेपिहाल्छ नि यसरी।
छैन क्या मिलिरहेको छ।
गर्दैछ। कसले जित्छ हेरौँ है त।
ल मेरो मिलेन कि तपाईँले त त्यसो डालिहाल्छ नि।
ल कसले जित्छ है, कसले जित्छ।
ल यति गर्नु त ल।
यो त मलाई मिलेन नि त नि।
अनि कसरी मलाई पनि मिलिरहेको छैन। सिधा बस्नु ल, सिधा सिधा ल, सिधा अलि यता।
1 2 3 गो।
ल ल ल
ए बलवान त यता रहेछ नि त। अनि
यो म त बहुत खुसी
जित्दा कस्तो लाग्यो तपाईँलाई?
मैले दिएको जित्न दिएको मैले हिजो भर्खर अनि मान्छे मेडिकल गरेर आएको छ, त्यही भएर।
भएँ। हो
त्यस्तो रहेछ त कुरा।
कट हुनु पऱ्यो यो भिडियो, कट हुनु पऱ्यो यो।
इन दोनों के लफड़े में मेरे को क्यों फंसा के रखा है? उठा ले रे बाबा, उठा ले। मेरे को नहीं रे, इन दोनों को उठा ले।
Chess chess chess
अनि
जसरी त हामीले भिडियो बनाउनै पाएन यार, नत्र
टेस्ट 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 एउटा
चेस।
मैले भिडियो भएन।
गोचिसो सामा देशिता इतादाकिमास मिन्नासान।
चाउमिन पनि आइसकेको छ। इतादाकिमास। हामी खाजा साजा खाएर निस्किसकेका छौँ र अब हाम्रो यात्रा भनेको हाइकिङ हो। अब माथि हामी है त्यो टावरसम्म जान्छौँ होइन, भ्यू टावरसम्म जान्छौँ यहाँबाट हाइकिङ गर्दै।
हाइकिङ हो सुरुको त देश भने
अनि त्यही हो हाम्रो हाइकिङको यात्रा। अनि त्यहाँबाट चाँगु नारायण मन्दिर जान्छ होइन यहाँबाटै हिँड्दै।
तल गएर हिँड्नुपर्छ, गाडी लाग्दैन क्या फेरि, त्यही भएर
अँ नजाने हो आज,
उहाँ तल पुग्नुपर्छ, फेरि माथि आउनुपर्छ,
त्यसो भए ढिला हुन्छ।
ढिला हुन्छ नि।
ल आज त्यता नजाने होइन, पछि कुनै बेला जाउँला। आज चाहिँ हाइकिङ त्यहाँ माथि भ्यू टावरसम्म मात्र हुन्छ हाम्रो। And this is our नगरकोट। केटाहरू हिँड्यो। फोर्थ हाइकिङको लागि चाहिँ हिँडिसकेका छौँ हामी। तिनजनाको फोर्थ हाइकिङ, तपाईँहरू दुईजनाको सेकेन्ड हाइकिङ होला होइन? Second hiking and fourth hiking, मजा आउनेवाला छ। यहीँबाट यस्तो भ्यूहरू देख्न सक्नुहुन्छ होइन। अब झन् माथि गएर कस्तो भ्यू देख्ने होला त, let's see. And यो हाम्रो यसपालिको हाइकिङ चाहिँ अलिक छुट्टै हाइकिङ हुनेवाला छ। अरू बेला चाहिँ जङ्गल जङ्गल, त्यो यत्रो सानो बाटोको हाइकिङ हुन्थ्यो भने आज चाहिँ हाम्रो पुरै हाइकिङ चाहिँ रोडमै हुन्छ होइन, यस्तै ठुलो रोडमै हुन्छ। अब यस छुट्टै एक्सपिरियन्स पनि गर्नु पऱ्यो नि त, जस अब मजा आउनेवाला छ गाइज।
नयाँ अनुभव भने
यस न्यू अनुभव लिनु पऱ्यो नि त। साइक्लिङ गर्दै पनि आउन सक्नुहुन्छ तपाईँहरू यहाँ ढ्याप लाएर। हामी चाहिँ यहाँबाट त्यहाँ डाँडामा पुग्नुपर्ने अवस्था छ। खोइ कुन टावर हो यार?
टावरै देख्दैन।
ए देखेँ देखेँ, त्यहाँ डाँडामै पुग्नुपर्ने हुन्छ हामी। फोटो खिच कि फोटो खिच भन्दैछ केटाहरू। यो डाँडालाई चाहिँ के हो रे, के हो रे?
के बतासे डाँडा,
बतासे डाँडा हो है यो नगरकोटको।
बतासे डाँडा फुलमा काँडा।
हाम्रो गाउँमा पनि छ बतासे डाँडा भन्ने।
मुख्य बतासे डाँडा चाहिँ कुन हो?
खोइ बतासे डाँडा भन्ने हाम्रो गाउँमा पनि छ। त्यहाँ चाहिँ त्यो गुम्बा पनि छ एउटा।
पलेन पलेन
बवाल हुनेवाला छ आजको भ्लग।
अगाडि
बाइकमा आउनुभयो भने पनि बवाल हुनेवाला छ बाइकको लागि पनि होइन। रोडहरू खतरा छ। भक्तपुरदेखि नै पिचै पिच छ यहीँसम्म, भर्खरै बनाएको नयाँ पिच छ गाइज।
पिचै पिच हो पुरै, दामी छ बाटो चाहिँ।
यस साइकलिङ गरेर र बाइकिङमा पनि बवाल हुन्छ तपाईँहरूको लागि।
कहाँ डाँडामा खिचाउने एकचोटि।
ल मिनी एयरपोर्ट पनि रहेछ यार गाइज, मिनी एयरपोर्ट पनि रहेछ यार गाइज।
क्या बोला तूने?
अब आउनेवाला छ गाइज मजा, हिँड्नेको मजा यही हो क्या।
यही हो।
यो ठाउँ बवाल छ यार, यो ठाउँ त। यतातिर चाहिँ पुरै बोट बिरुवाहरू चाहिँ के भन्छ लगाएको रहेछ होइन, एकदम धेरै देख्न सक्नुहुन्छ। बोट बिरुवाहरू यसरी नाम सहित लेखेर राखेको छ, तर बुझ्न सकिँदैन हामीले। बवाल ठाउँ रहेको छ यार। एन्ड हाम्रो पूर्व राजा पृथ्वीनारायण शाहको
शाहजीको
पृथ्वीनारायण शाहजीको मूर्ति पनि रहेको छ यहाँ होइन।
यो हानौँ न, यहाँ चाहिँ हान्ने हो होइन।
बवाल ठाउँ रहेको छ गाइज। के हो खासमा यो? रेस्टुरेन्ट नै हो कि? रेस्टुरेन्ट नै हो कि?
डाइरेक्ट।
ए आर्मीको आर्मी ब्यारेक
केही नै हुँदैन।
तोप पनि रहेछ यार।
तोप देश नै।
म त अर्कै तोप सम्झिरहेको अरू त नै तोप।
है गर्मी।
ल ल सुरु।
Wait wait, अरे
गल्ती त्यसकै छ, उनीहरू आँखा तरिरहेछ। अझै उसकै आँखा तरिरहेछ क्या। हँसाउँछ यार।
कस्तो हरामी मलाई।
नजारा एकदम सुहाना है गाइज। क्या है ये? क्या है ये?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यतिखेर चाहिँ हामी पसिनै पसिना भइसकेको छ। अब चाहिँ आउन आउन लाग्यो, तर पनि अझै बाँकी नै छ। आधा जति चाहिँ हामी हिँडिसकेका छौँ। हामी पुग्नुपर्ने गन्तव्य स्थल भनेको परको टावर हो गाइज होइन, त्यो टावर पुग्नुपर्ने हो हामी। अनि हामी अहिले यतातिर अब धेरै टाइम लाग्दैन भन्ने चाहिँ मलाई लागिरहेछ भ्यापो लगाएर। एन्ड
नगरकोट कफी सप है।
वेयर नगरकोट कफी सप यता
त्यहाँ
यहाँ माथि नगरकोट कफी सप छ अरे, तर के गर्नु जान्छ हामी?
कहाँ यतातिर
माथि जाउँ न, त्यहाँ गएर बनाउला भिडियो।
यही हो कफी डाँडा।
यही हो।
And this is coffee डाँडा, नगरकोट।
कहाँ भक्तपुरमा पर्छ? काभ्रे हो नि नगरकोट, आधी काभ्रे आधी भक्तपुर।
यो त भक्तपुर।
यो भक्तपुर हो क्या, आधी काभ्रे आधी भक्तपुर हो।
अब चाहिँ हाम्रो माथि नगरकोटको भ्यू टावरको यात्रा रहेको छ। तपाईँहरू पनि अब एकदम पिस ठाउँ होइन, शान्त ठाउँ, काठमाडौँबाट नजिक आउन चाहनुहुन्छ भने नगरकोट चाहिँ तपाईँहरूको लागि चाहिँ बेस्ट डेस्टिनेसन हुनसक्छ। यहाँ पनि के हो रे, कफी डाँडा हो रे। यो डाँडा पनि बवाल रहेको छ होइन। अब हाम्रो मेन डेस्टिनेसन चाहिँ अझै माथि हाम्रो भ्यू टावर रहेको छ, त्यो पनि देखाउनेवाला छु। त्यही हो, तपाईँहरू पिस ठाउँ, साइक्लिङको लागि, हाइकिङको लागि, बाइकिङको लागि पनि बवाल रहेको छ। जसरी पनि आउन सक्नुहुन्छ तपाईँहरू होइन। बवाल ठाउँ रहेको छ गाइज होइन। हामी चाहिँ हाइक गर्दै आएको, हिँड्दै आएको, पसिना पसिना भइरहेछ, त्यही हो। अनि यहाँ आउने बाटो चाहिँ अलिकति भन्नुपर्दाखेरि सातो बाटोबाट हामी भक्तपुर होइन, भक्तपुरको कमल पोखरी एक राउन्ड घुमेर त्यहाँ नगरकोटको गाडी पाउँछ गाइज होइन। नगरकोटको गाडी चढेर नगरकोटको बस स्टेसनमै आएर ओर्लिनु भएर खाजासाजा खाएर त्यहाँबाट माथि हाइक गर्दै आउनु हुँदा नि हुन्छ। र बाइक छ भने त सिधै बाइकबाट आउन सक्नुहुन्छ, साइक्लिङ गर्दै पनि आउन सक्नुहुन्छ। एन्ड त्यही हो गाइज, त्यसरी आउन सक्नुहुन्छ। बवाल ठाउँ छ, बवाल होइन। रोडहरू पनि भर्खर भर्खर पिच भएको छ, एकदम मजाको ठाउँ छ। अब हाम्रो मोबाइलको पनि चार्ज फिनिस हुँदैछ, त्यही हो। अनि पावर ब्याङ्क पनि भुलिहालेछौँ हामीले। त्यही अब माथि गएर अलिअलि माथि पुगेर चाहिँ म भिडियो बनाउँछु। राम्रो राम्रो भ्यूहरू देख्ने बित्तिकै यहीँबाट पनि देखिरहेको छ, तर मैले अघि नै देखाइसकेँ नि त यहाँको भ्यूहरू चाहिँ। सो अलि माथि नै पुगेर चाहिँ अब भिडियो बनाउँछु। चार्जलाई चाहिँ हामीले बचाइराख्नुपर्ने हुन्छ माथिसम्म। अनि 12 बजिसकेको छ गाइज। हामी घरबाट 5 भन्दा नि 6 बजीतिर निस्केको, यतिखेर 12 बज्यो। अब अझै पुगेको छैनौँ हामी हाम्रो डेस्टिनेसनमा।
13 बज्छ।
एकदम मजा आइरहेको छ। जस्तो अस्ति फुलचोकी जाने बेला चाहिँ या बिरामी भएर अलिकति तनाव भएको थियो, तर पनि त्यहाँ पनि मजै आएको थियो। केही छैन,
छोटी बच्ची हो क्या?
यतिमै रमाइलो छौँ, रमाइरहेछौँ हामी।
बाँचुन्जेल यतिको त गर्नु पर्छ यार, त्यो सुसाइड गर्ने कि के गर्यो यार? बाँचुन्जेल यतिको त
सबकी आती नहीं, हमें जाते नहीं।
हामी चाहिँ अब सर्टकट बाटो लागिसकेका छौँ। यतिखेर धेरै टाइम लाग्यो यार हामीलाई, छिटो छिटो गर्नुपर्ने हुन्छ। फेरि बेलुका बस कतिखेर छुट्छ भन्ने नि थाहा छैन होइन, त्यही भएर अलिक छिटो छिटो गरेर नै आउनुपर्ने हुन्छ। अब चाहिँ यो हो नि त रियल हाइकिङ भनेको। देख्न सक्नुहुन्छ यार, बवाल ठाउँ छ। अलिअलि चिप्लो रहेछ गाइज होइन। कस्तो हुँदैछ केटाहरूको हाइकिङ?
एकदम दामी दामी।
रङ बाटै हिँडिरहेको रहेछ यार हामी यार।
हेर्नु,
त्यसले गर्दा म पनि रङ बाटो आएँ।
अनि त्यहाँ मान्छे थियो नि त यार अघि।
लेजेन्डले कहिले गलत बाटो हिँड्दैन भन्ने अहिले थाहा भयो।
यस्तो हो नि त, अनि हामी सही बाटो हिँडिहाल्छौँ।
वान वे मात्र हो क्या यता।
And this is our main destination होइन, यही हो टावर।
नगरकोट देखाए। अब यहाँबाट एक भ्यू हेर्ने हो, एकछिन बस्ने हो, अनि फेरि चलिदिनु पर्ने हुन्छ हामी।
त्यतादेखि नै दामी आउँदो रहेछ। हानौँ भिडियो।
भन्नु भएको छैन। अब केटाहरू चढ्दैछ भ्यू टावर। फर्स्टमा सञ्जय दादा, सञ्जय बाबा, दिनेश चन्द ओर्लिहाल्छ नि यार। अच्छा सानो छ यार यो त यार, किन डराउँछ केटाहरू? ल अब अर्को केटाको पालो, एकजना माथि पुगिसकेको छ, चढाउ न। भत्किँदैन हो त्यो, भत्किँदैन। अरे एकजना हो भन्छ, पाँचजना केटाहरू आएको छ, एकजना हो भन्छ यार।
त्यही होइन, यस्तो डराउने मान्छे अनि
लाल दाजु, अँ यार अलि यताबाट राख्नुपर्छ नि होइन। ल तपाईँको पालो चढाउँ। नगरकोट देख्ने रहेछ, नगरकोट देख्ने रहेछ। ल चढाउँ चढाउँ। Ladies first. यहाँको भिडियो मैले कहाँको भिडियो देखेको थिएँ यार, कसको भिडियो देखेको थिएँ? प्रदीप जोशीको हो कि? चढ्नु न, मै आउँछु यसपछि चाहिँ। ल चढौँ चढौँ, हटिन्छ हौ। ओके अब मेरो पालो। एउटा हातले त कहाँ चढ्न सक्छ त यार। फाइनली गाइज हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ हामी। हाम्रो नगरकोटको भ्यू टावरमा हामी चढिसकेका छौँ।
तर भ्यू चाहिँ देख्दैन, टावर मात्र हो।
यहाँबाट चाहिँ अब भ्यू देखिन्छ, तर काठमाडौँको पोल्युसनले गर्दा चाहिँ अलि भ्यू चाहिँ अलिक छेकी नै रहेको छ होइन।
औँ यता मलाई डर लागिरहेको थियो अहिलेसम्म।
के हो गाइज, यस मजाको ठाउँ छ, आउन सक्नुहुन्छ तपाईँहरू सबैजना। काठमाडौँबाट नजिकै पर्छ। हामी बसमा आउँदा पनि यति हुन्छ, यति छिटै हुन्छ भने बाइकमा आउँदा त झन् एकदम छिटो हुन्छ होइन। साइक्लिङ गर्दै आउन सक्नुहुन्छ, मैले अघि नै भनिसकेँ। यस बबालको ठाउँ छ, मजाको ठाउँ छ, भ्यूहरू बबाल देख्न पाइन्छ यहाँबाट। अनि रोड भनेको चाहिँ पुरै पिच रोड छ, अलिकति मात्र सिँढी बाटो छ होइन।
चक्नाको लागि
यहाँ माथिसम्म आउनको लागि मात्र त्यही हो, एकदम रमाइलो ठाउँ छ गाइज।
कस्तो लाग्यो? कस्तो लाग्यो? एकदम राम्रो।
मलाई चाहिँ अब त्यही हो, भ्यूहरू हेर्न पाइरहेछ, एकदम बबाल लागिरहेछ होइन। तपाईँहरूलाई कस्तो लाग्छ होइन, आएर हेर्नु होला र मेरो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ सबैजनाले। त्यही हो गाइज।
हामीलाई डर लाग्छ
मलाई त्यही टेन्सन भइसक्यो।
आउनु आउनु।
कस्तो डर लाग्यो।
तलबाट त
ल ल ब्रदर, ल ल ल।
काटिदिनु न बाजे यो सर।
म काटिदिइहाल्छु नि
ए हजुरबाकोबाट चाहिँ हामीले काँक्रो किनिसकेका छौँ।
हजुर। एकदम राम्रो काँक्रो, अर्ग्यानिक काँक्रो, यो लोकल काँक्रो गाउँको हो है। सबैतिर प्रचार गरिदिनुहोस्।
ल यही काँक्रो खानलाई भए पनि आउनु पर्यो तपाईँहरू यहाँ नगरकोटको डाँडामा।
50 रुपियाँ है। ल छानी छानी लानुहोस्।
हामी त लिनु नि त एकचोटि क्यामेरा समाइदिनु नि त। पैसा पनि तिर्नै पर्ला।
हाम्रो साथीले चाहिँ पेमेन्ट गरिरहेछ काँक्रोको होइन, म्यानेजर।
50 रुपियाँ, 50 रुपियाँ। ल ल लिनुहोस्, एकदम लोकल काँक्रो, मिठो मानेर खानुहोस्।
यो पनि हालिदिनु न।
हालिदिइहाल्छु नि। लोकल काँक्रो, लोकल खोर्सानी टिमुर हालेको एकदम राम्रो छ। ल नगरकोटको लोकल काँक्रो खोर्सानी टिमुर हालेर पिँधेको छ हजुर।
टिम्बुर सहित।
यो
टिमुर हालेर हो।
स्वास्थ्यलाई, टिमुर हालेर स्वास्थ्यलाई फाइदा छ हजुर, खानुहोस् एकदम राम्रो।
And this is नगरकोटको लोकल काँक्रो है गाइस।
ल है काँक्रो, लोकल काँक्रो यता यता हजुर हजुर।
कहाँ गएर बस्ने, बसौँ न त।
बाई बाई सायोनारा। भयो बस भयो नि भिडियो। राइट।
कौन है ये लोग? कहाँ से आते हैं ये?
काँक्रो हाम्रो यहाँ चाहिँ है।
काँक्रो चाहिँ हामी खानेवालामा छौँ होइन।
ल कर्याममा टोकौँ त एउटा।
काँक्रो गाइज।
मिठो छ है काँक्रो, लोकल हो।
एन्ड हामी चाहिँ अब फर्किरहेका छौँ हाम्रो नगरकोटको भ्यू टावरबाट भ्यूहरू हेरेर होइन। अब हामी फर्किसकेका छौँ, हाम्रो केटाहरू अगाडि अगाडि अनि हाम्रो म्यानेजरजी चाहिँ पछाडि, मै हो त्यो म्यानेजर चाहिँ होइन। त्यो बवाल मजा आयो डाँडामा होइन। हाम्रो फोर्थ हाइकिङ पनि सफल भइसकेको छ। सफल भयो भन्दा पनि अब सफल हुनलाई चाहिँ हामी फर्केर जानुपर्ने हुन्छ, त्यही हो। हाम्रो आजको यात्रा चाहिँ यहीँसम्म रहेको छ होइन। तर मैले सोचेको चाहिँ हामी यहाँबाट चाङ्गु नारायण मन्दिर पनि जान्छौँ भन्ने सोचेको थिएँ, तर हामीसँग टाइम अलिकति कम भएको कारणले उता चाहिँ गएनौँ हामी। अब हामी सिधै यहाँबाट फर्किने क्रममा छौँ। अघि हामी सर्टकट युज गर्दै आएका थियौँ, अब हामी यतै मेन रोडै मेन रोड जान्छौँ। त्यही हो। मजा आया, मजा आया,
बहुत बहुत मजा आया।
कितना मजा आया? चोत्तो साक्यो नोन्दकारा। हेलो गाइज, हामी चाहिँ फर्केर हाम्रो हाइकिङ स्टार्ट भएको ठाउँमा हाम्रो बस स्टपमा चाहिँ आइपुगिसकेका छौँ।
बोल्नै नदिने।
केटाहरूले बोल्न दिएन, त्यही हो। हामी चाहिँ फर्केर आइसकेका छौँ। अब हामी बस चढेर जानुपर्ने हुन्छ भक्तपुर, भक्तपुरपछि कोटेश्वर, आइज कोटेश्वर रे फेरि हो, कोटेश्वरपछि सातो बाटो, सातो बाटोपछि प्याङगाउँ हाम्रो वासस्थान। जे होस् रमाइलो भयो आज होइन त केटा?
एकदम यार।
सञ्जय दाई, भुवनजी र मेरो चाहिँ फोर्थ हाइकिङ सफल भइसकेको छ, केटाहरूको सेकेन्ड हाइकिङ होइन। जे होस् मजा आयो। अब पानी परिरहेको छ होइन, अब हामी आइपुगिसकेका छौँ, बस चढेर जाने हो। पानीले केही फरक पर्दैन। फर्किसकेका छौँ हामी, अनि हामी चाहिँ यहाँ कोटेश्वर आइपुगिसकेका छौँ। अब हामी जानेछौँ सातो बाटो, त्यसबाट सातो बाटो हुँदै हामी कोठामा जानेछौँ।
म मामुले।
सनसेट पनि हेर्नुहोस् गाइस, सनसेट। म जति खतरा भ्लगर को होला त, बिहानको सनराइज पनि देखाउँछु, बेलुकाको सनसेट पनि देखाउँछु होइन। ढ्याप लगाएर अरू चिज चाहिँ म देखाउँदिनँ फेरि। सातो बाटो, सातो बाटो, बालकुमारी, सातो बाटो। And guys, this is our next day. हिजोको दिनमा चाहिँ मोबाइलमा चार्ज सकिएको र हामी आइपुग्दा पनि राति भइसकेको कारणले चाहिँ मैले भिडियोलाई निरन्तरता दिन सकिनँ। त्यसको सट्टामा म आज भिडियोलाई निरन्तरता दिँदैछु। अनि त्यही हो, अब भिडियोको इन्डिङ नै हुन्छ होइन। धेरै लामो भइसकेको छ भिडियो। भिडियोको हामी अन्त्यमा छौँ र हामीले हाम्रो फोर्थ हाइकिङ पनि सफल पारिसकेका छौँ। बवाल रमाइलो भयो, जस बवाल मजा आयो। फोर्थ हाइकिङ सफल भएकोमा हामीलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। एन्ड त्यही हो, बवाल मजा आयो। त्यही हो, हाइकको लागि भन्दा पनि त्यो चाहिँ साइकलिङको लागि चाहिँ बवाल हुने ठाउँ रहेछ होइन। तर पनि हामी हिँडेरै गयौँ माथिसम्म। साइकलिङ गर्नको लागि जान चाहनुहुन्छ भने नगरकोट तपाईँहरूको लागि बेस्ट ठाउँ हुनसक्छ भन्न चाहिँ मलाई चाहिँ लागिरहेको छ होइन। एन्ड हाइकिङ पनि गर्न सक्नुहुन्छ, रोडै रोड हो होइन, बवाल ठाउँ छ। मजा आयो गाइज। आशा छ भिडियो हेरेर तपाईँहरू पनि मनोरञ्जन लिनुहुनेछ भन्ने। एन्ड त्यही हो, हामी भिडियोको अन्त्यमा छौँ, मैले भनिसकेको छु। भिडियोलाई यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद। एन्ड अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि लाइक बटनमा क्लिक गर्न सक्नुहुन्छ र अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। अनि एउटा भन्न छुटेको कुरा, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। ओके, अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। अहिलेको लागि चाहिँ बाई बाई गाइज।